नमस्ते है सबैजनालाई, तपाईँको च्यानल हेर्नेलाई। अनि हामी चाहिँ यहाँ कति 7 बजीसम्म चाहिँ बस्छौँ, 7 बजी बसेर गएको थियौँ र बेलुका 2:30तिर भन्ने कुरामा आएको थियो। त्यो घङघाङ त्यो साउन्ड चाहिँ आएको थियो भन्ने कुरा चाहिँ सुनियो। अनि यस्तो चाहिँ अब यो बाटो चाहिँ हिँडिरहन्छ, अन्त यस्तो चाहिँ नगरोस् होइन। अब बिचरा भाइले गरी खान्छ, एउटा युवा केटा हो, सानो केटा हो, आफ्नै व्यवसाय गरेर पढेर उस गरेर गर्छ, दुःख गर्छ, त्यस्तो चाहिँ नगरोस्। आइन्दा चाहिँ अब हामीले चाहिँ त्यस्तो देख्यो ओऱ्यो, यताउता भयो ओऱ्यो भने चाहिँ अब त्यसको जिम्मेवारी चाहिँ हामी चाहिँ लिँदैनौँ, किनभने त्यसरी बदमास गर्छ भने त हामीलाई पनि त रिस उठ्छ है। अनि त्यसले गर्दा चाहिँ त्यसको चाहिँ हामी जिम्मा लिँदैन। तर उनीहरू जति पनि त्यो बदमास गर्नेहरू आउँछ, अलिक जोगिएरै आओस् आइन्दा दिन आउँदाखेरि चाहिँ, र त्यसरी चाहिँ नगर्नुपर्ने जस्तो लाग्छ मलाई भाइ।
बिहान आउँदा चाहिँ के के देख्नुभयो?
बिहान आउँदा चाहिँ मैले त देखिनँ, उहाँले देख्नुभएछ, अन्त भाइलाई फोन गर्नुभएछ। त्यहाँबाट फेरि पछि म आएँ घरबाट। घरबाट आउँदाखेरि उहाँले भन्यो यस्तो यस्तो भएछ, भाइको तल झार्दैछ उयस है, फुटाउने कोसिस पनि गर्दैछ, उहाँको अलिकति दोकान पनि खासाखुसी गर्दैछ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले अन्त यो सबै स्टलहरू उयसहरू चाहिँ यो जुन स्टल चाहिँ थियो हामीले यताबाट निकालिदियौँ। त्यति चाहिँ भएको थियो हजुर।
म चाहिँ यहाँ घरमा मेरो फोन आयो, अङ्कलले फोन गर्नुभयो दोकान पल्टाइदिएको छ भनेर। अब म हतार हतार आएँ, दोकान चाहिँ तल पुगिरहेको थियो। अन्त हामीले ठेलेर चाहिँ निकालेँ। फुटाउनु पनि खोजेको थियो होला तर फुटाएन। अलिक बलियो नै बनाएको छु मैले, तर हजुर, फुटाउनु चाहिँ सकेन रहेछ।
यो चाहिँ है?
अन्त तल चाहिँ पुऱ्याइदिएछ, तर तल भिरमै पुऱ्याइदिएछ।
भिरमै पुऱ्याइदिएको थियो?
हजुर।
के के राखेको थियो यसमा चाहिँ?
यसमा त अब पुच्काहरू छ, मुरैहरू छ, सबै पानीहरू सबै छ। अब म चाहिँ पऱ्यो सानो मान्छे, अब सानो मान्छेले अब दिनभरि बेच्छु, बेलुका अब रासिन लगेर खान्छु। त्यस्तो चाहिँ नगरिदिनु तपाईँ। अब सानो मान्छे नै सोचेर हो कि अब तपाईँ जे सोचेर हुन्छ। अब फुटाउनु खोजेको छ, अब फुटाउनु सकेन रहेछ। सामान त्यसमा अब अलिक बेसी नै छ सामान। यहाँ हेर्नुहोस् तपाईँ, ल्याङफ्याङ बनाइदिइरहेको छ, सबै मिक्स भइरहेको छ, केही चिनेको छैन त्यहाँ।
यो चाहिँ तिम्रो
तल भिरमा पुगिरहेको थियो। हामीले टोल ट्याक्स पनि तिरिरहेको छ, सबै साफसफाइ पनि गरिरहेको छ हामीले।
साफसफाइ चाहिँ गर्दैन?
हजुर, साफसफाइ हरेक बुधबार बुधबार गर्नुहुन्छ हामीले।
दिनमा चाहिँ कति भाइले कति इन्कम गर्छ यसमा?
यो दिनमा हाम्रो रोज चाहिँ बस्छ 500, 600, 700, अब फिक्स त हुँदैन।
तर पनि अब
तर पनि अब रोज चाहिँ ठिकैको बस्छ। चोरी चाहिँ भएन रहेछ, तर अगर चोरी चाहिँ भएको भए मेरो त अब एक हप्ता महिना दिनको कमाइ जान्थ्यो होला। मेरो यहाँ इन्भेस्ट गरेको छु, यत्रो यत्रो दिनको कमाइ इन्भेस्ट गरेको छु मैले, यहाँ स्टक राखेको छु। त्यस्तो नगरिदिनु होला तपाईँहरूले।